प्रस्तुत छ गजलकार आभाष खड्का बेसहाराका तीन गजलहरू। पहिलो गजल छ, मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। बा हजुरले छोडेर जानुभयो र त सधैँ याद आउने गर्छ। मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। बा हजुरले छोडेर जानुभयो र त सधैँ याद आउने गर्छ। तिमी नलजाई अङ्गालोमै कसेर माया गर भन्छौ प्रिय। तिमी नलजाई अङ्गालोमै कसेर माया गर भन्छौ प्रिया। अरे छुँदाखेरि लज्जावती झार पनि त लजाउने गर्छ। बा हजुरले छोडेर जानुभयो र त सधैँ याद आउने गर्छ। मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। म त झन मान्छे हुँ, एक दिन काम गरेर देखाउने छु। अरे छुँदाखेरि लज्जावती झार पनि त लजाउने गर्छ। म त झन मान्छे हुँ, एक दिन केही काम गरेर देखाउने छु। म त झन मान्छे हुँ, एक दिन केही काम गरेर देखाउने छु। आखिर भुख्याचाले समेत बारीका चरा धपाउने गर्छ। अरे छुँदाखेरि लज्जावती झार पनि त लजाउने गर्छ। बा हजुरले छोडेर जानुभयो र त सधैँ याद आउने गर्छ। मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। आमा झोला तिमीले तयार पार्नुहोस्, भोलि घर छोड्ने हो। आमा झोला तिमीले तयार पार्नुहोस्, भोलि घर छोड्ने हो। यहाँ बसे एका बिहानै साहुले ढोका ढकढकाउने गर्छ। आखिर बुख्याचाले समेत बारीका चरा धपाउने गर्छ। बा हजुरले छोडेर जानुभयो र त सधैँ याद आउने गर्छ। मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। अन्तिम शेर, जसले हजारौं सपना देखाएर बिचैमा छोडेर गयो। जसले हजारौं सपना देखाएर बिचमै छोडेर गयो, उसैले खै किन यसरी हरेक साँझ याद पठाउने गर्छ। यहाँ बसे एका बिहानै साहुले ढोका ढकढकाउने गर्छ। आखिर बुख्याचाले समेत बारीका चरा धपाउने गर्छ। अरे छुँदाखेरि लज्जावती झार पनि त लजाउने गर्छ। बा हजुरले छोडेर जानुभयो र त सधैँ याद आउने गर्छ। मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। मलाई भन्दा पनि धेरै जसो त आमालाई सताउने गर्छ। दोस्रो गजल, मेरो प्यार अनि तिम्रो तिरस्कार भयो हर बखत भयो। मेरो प्यार अनि तिम्रो तिरस्कार भयो हर बखत भयो। यो कुरा मुटु मुटुलाई मात्र होइन दुनियाँलाई अवगत भयो। मेरो प्यार अनि तिम्रो तिरस्कार भयो हर बखत भयो। यो कुरा मुटु मुटुलाई मात्र होइन दुनियाँलाई अवगत भयो। जब तिमी कसैको भयो भन्ने खबर आयो आँगनीमा। जब तिमी कसैको भयो भन्ने खबर आयो आँगनीमा, तब आँखामा झरी बर्स्यो, छाती जलेर भत भत भयो। यो कुरा मुटु मुटुलाई मात्र होइन दुनियाँलाई अवगत भयो। मेरो प्यार अनि तिम्रो तिरस्कार भयो हर बखत भयो। मेरा त थोरै भएका मित्र पनि खुट्टा काट्ने तयारीमा छन्। मेरो त थोरै भएका मित्र पनि खुट्टा काट्ने तयारीमा छन्। तिम्रो त धन र रूप देखेर होला दुश्मन पनि सहमत भयो। तब आँखामा झरी पर्यो, छाती जलेर भत भत भयो। यो कुरा मुटु मुटुलाई मात्र होइन दुनियाँलाई अवगत भयो। मेरो प्यार अनि तिम्रो तिरस्कार भयो हर बखत भयो। जुन दिन म तिमीलाई बेहुली बनाउला सोचेको थिएँ, जुन दिन म तिमीलाई बेहुली बनाउला सोचेको थिएँ, उसै दिन कसैको सिन्दुरसँग तिम्रो शिरको हिफाजत भयो। तिम्रो त धन र रूप देखेर होला दुश्मन पनि सहमत भयो। मेरो प्यार अनि तिम्रो तिरस्कार भयो हर बखत भयो। यो कुरा मुटु मुटुलाई मात्र होइन दुनियाँलाई अवगत भयो। अन्तिम शेर, अक्सर तिमीलाई नै देख्न नपरोस् भनी आँखा फोडेको हुँ। अक्सर तिमीलाई नै देख्न नपरोस् भनी आँखा फोडेको हुँ, अक्सर तिमीलाई देख्न नपरोस् भनी आँखा फोडेको हुँ। विडम्बना समीपमै बोल्यौ, अब कान फोड्न जरुरत भयो। उसै दिन कसैको सिन्दुरसँग तिम्रो शिरको हिफाजत भयो। तिम्रो त धन र रूप देखेर होला दुश्मन पनि सहमत भयो। तब आँखामा झरी बर्स्यो, छाती जलेर भत भत भयो। यो कुरा मुटु मुटुलाई मात्र होइन, दुनियाँलाई अवगत भयो। मेरो प्यार अनि तिम्रो तिरस्कार भयो, हर बखत भयो। र अन्तिम गजल। एउटा मान्छे सडकमा सुतेको छ, खै घर कहाँ होला। एउटा मान्छे सडकमा सुतेको छ, खै घर कहाँ होला। सायद उसको कोही पनि छैन, मै जस्तो बेसहारा होला। एउटा मान्छे सडकमा सुतेको छ, खै घर कहाँ होला। सायद उसको कोही पनि छैन, मै जस्तो बेसहारा होला। मैले आफ्नै ठानी भक्कानिँदै आफ्नो विगत सुनाए। एउटा मान्छे सडकमा सुतेको छ, खै घर कहाँ होला। सायद उसको कोही पनि छैन, मै जस्तो बेसहारा होला। मैले आफ्नै ठानी भक्कानिँदै आफ्नो विगत सुनाए। मैले आफ्नै ठानी भक्कानिँदै आफ्नो विगत सुनाए। उनले मुस्कुराउँदै भनिन्, एकादेशको कथा होला। सायद उसको कोही पनि छैन, मै जस्तो बेसहारा होला। एउटा मान्छे सडकमा सुतेको छ, खै घर कहाँ होला। आज पनि बाढीले च्यातिएको कपडा बगाई ल्याएछ। आज पनि बाढीले च्यातिएको कपडा बगाई ल्याएछ। सोचिरहेछु कुन अबोध बालिकाको जामा होला। उनले मुस्कुराउँदै भनिन्, एकादेशको कथा होला। सायद उसको कोही पनि छैन, मै जस्तो बेसहारा होला। एउटा मान्छे सडकमा सुतेको छ, खै घर कहाँ होला। अन्तिम शेर। ए काल यदि मलाई लानु छ भने आजै लैजा ढिला नगर। ए काल यदि मलाई लैजानु छ भने आजै लैजा ढिला नगर। ए काल यदि मलाई लैजानु छ भने आजै लैजा ढिला नगर। भोलि मरे भने त कोही टुहुरो होला, कोही विधवा होला। सोचिरहेछु कुन अबोध बालिकाको जामा होला। उनले मुस्कुराउँदै भनिन्, एकादेशको कथा होला। सायद उसको कोही पनि छैन, मै जस्तो बेसहारा होला। एउटा मान्छे सडकमा सुतेको छ, खै घर कहाँ होला। धन्यवाद।